नमस्कार, म मिडवाइफ गरिमा दयाल, मेलौली नगरपालिका 1 नगर स्वास्थ्य केन्द्र मेलौली बैतडी। आज म हजुरहरूको समक्ष कलावती दयालको उपचारका लागि सङ्कलन गरिएको रकमको विवरण सार्वजनिक गर्न गइरहेको छु। बैतडी जिल्ला पाटन नगरपालिका 1 ग्राल्ले घर र मेलौली नगरपालिका 1 जर्को माइती घर भएका 26 वर्षीय कलावती दयाल कालीको मिति 2081 माघ 22 गते रुखबाट लडी दुवै खुट्टा भाँची अपाङ्ग भएको अवस्थामा धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको र आर्थिक अवस्था कमजोर रहेका कारण उपचारका लागि सहयोग अपिल गरिदिन हुन भनी घर परिवार एवं माइती घरबाट आउँदा र बिरामीको घर परिवारको खाता नम्बर नभएको कारण नगर स्वास्थ्य केन्द्र 1 जर्कुबाट हामी राष्ट्रसेवक कर्मचारी भएको नाताले आफ्नो दायित्व पुरा गर्ने क्रममा आफ्नै खाता प्रयोग गरी यो दुखद घडीमा सामाजिक सञ्जालबाट सहयोग अभियान सञ्चालन गरेका थियौँ र सामाजिक सञ्जालबाट सहयोग अभियान सञ्चालन भए बमोजिम सहयोगदाताहरूबाट प्राप्त भएको रकम रु 1,57,196 निज कलावती दयाललाई प्राप्त हुने गरी तपसिल बमोजिम रकम भुक्तानी भए गरेकोले दाताहरूको विवरणसहित सहयोग रकम सार्वजनिक गरिन्छ। माघ 30 गते 15,150 मोबाइल ब्याङ्किङद्वारा चाहिँ कमला पोखरेलको खातामा पठाएका छौँ, पीडितको भाइ बुहारी। त्यसै गरी फागुन 1 गते 60,000 कमला पोखरेलकै खातामा, फागुन 6 गते 57,931 रुपियाँ कमला पोखरेलकै खातामा, त्यसै गरी 4,017 रुपियाँ फागुन 6 गते यो चाहिँ नगद कमला पोखरेललाई नै दिइएको छ। फागुन 12 गते 2,000 रुपियाँ यो चाहिँ द्रौपदी दयाललाई दिइएको छ। द्रौपदी दयाल कलावती दयालको बहिनी, चलन चल्तीको भाषामा भन्यो भने सौता, उहाँले नै रासन खर्चको लागि दिनु भनेर भन्नुभएको थियो र उहाँले नै द्रौपदीलाई यहाँ पठाइएको थियो। त्यसै गरी फागुन 22 गते 18,045 रुपियाँ यो चाहिँ काली दयाल स्वयंलाई नै दिइएको थियो। जम्मा रकम 1,57,196 हुन जान्छ। जम्मा कलेक्सन भएको रकमभन्दा 3 रुपियाँ हामीले बढी पठाएका छौँ। त्यसै गरी कुरा गरौँ यो अभियानमा सहयोग गर्ने केही सहयोगी व्यक्तित्व ज्यूहरूको बारेमा। यो दुर्घटनालाई विपन्न नागरिक औषधि उपचार कोषका लागि सामाजिक कल्याण महाशाखासम्म पुर्याउने र मिडियासम्म पुर्याउने महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ पूर्व सांसद माननीय पुरुङ सिंह दयाल दाजुले। त्यसै गरी शहीद लच्छी राजपूत दयाल स्मृति प्रतिष्ठान केन्द्रीय समिति प्रवास शाखा भारतका अध्यक्ष अर्जुन दयाल, उहाँ हाम्रो दाताको लिस्टमा हुनुहुन्छ र दयाल प्रतिष्ठानबाट पनि पहल चलाउने कुरा भन्नुभएको थियो र उहाँको वचन अनुसार उहाँले निज कलावती दयाललाई दयाल प्रतिष्ठानबाट रु 45,000 हस्तान्तरण गर्नुभएको छ। त्यसै गरी पाटन नगरपालिकाका वडा अध्यक्ष तर्कसिंह ठगुन्ना सरले पनि यो अभियानलाई सहयोग गर्दै चन्दा सङ्कलन गरी रु 9,000 निज कलावती दयाललाई प्राप्त हुने गरी हस्तान्तरण गर्नुभएको छ। सबै स्रोतबाट प्राप्त भएको रकम 2,11,000 हुन जान्छ। अब कुरा गरौँ प्राविधिक खर्चको बारेमा। डाटा खर्च नर्मल्ली भन्दा 3 गुणाले बढेको थियो। त्यसै गरी फोन खर्च पनि 3 गुणाले नै बढेको छ। आवश्यक डायरीहरू, pen, paper, photo, typing, print सबै लगाएर प्राविधिक खर्च 7,000 हुन जान्छ। यो खर्च हामीले पीडितबाट लिएका छैनौँ र दाताहरूबाट प्राप्त भएको रकमबाट पनि लिएका छैनौँ र लिनेवाला पनि छैनौँ। कलावती दयालको हालको अवस्था, उहाँको पहिलो चरणको अपरेसन सफल भएको छ र उहाँ अहिले हस्पिटलबाट डिस्चार्ज भएर धनगढी नै उहाँको भाइ बुहारी कमला पोखरेलको कोठामा अहिले कमला पोखरेल उहाँको भाइ बुहारीले नै उहाँको हेरचाह गरिराख्नु भएको छ र बेला बेला औषधि उपचार तथा चेक जाँचको लागि चाहिँ हस्पिटल लगिने गरेको छ। उहाँ व्हिलचेयरमा बस्न सक्ने हुनुभएको छ। अब कुरा गरौँ केही सिकाइ, भोगाई र अनुभवहरूको बारेमा। योभन्दा पहिला अलिकति म भूमिका बाँध्छु। कलावती दयालको दुर्घटना भएको दिन चाहिँ म स्वास्थ्य संस्थामै थिएँ र टिओबाट लिइरहेको परीक्षाको परीक्षा बिदामा जाने तयारीमा थिएँ। संस्थाको चाहिँ मासिक रिपोर्टिङको काम चाहिँ सकाएर कागजहरू बनाएर चाहिँ झोलामै लगेर जाने र त्यहीँबाट चाहिँ एन्ट्री गर्ने तयारीमा थिएँ। कलावती दयालको दुर्घटना भएको छ र प्राथमिक उपचारको लागि आइदिनु पर्यो भनेर फोन गर्नुभयो र म गएँ। अप डाउन गर्दाखेरि प्राथमिक उपचार गर्दाखेरि 5 घन्टा जति समय लाग्यो। म 7 बजे कोठामा पुगेको थिएँ र यसको चार्ज चाहिँ हामीले लिएका छैनौँ। र त्यो दिन चाहिँ मेरो संस्थाको काम चाहिँ त्यत्तिकै रह्यो, गर्न सकिएन। अनि अर्को दिन चाहिँ ती कागजहरू त्यत्तिकै झोलामा राखेर चाहिँ अब ग्याप परेको दिन उतै गरौँला र उतैबाट एन्ट्री गरौँला भनेर झोलामा लगेर यहाँबाट म हिँडेको थिएँ। र बाटोमा हुँदाखेरि उहाँको आफन्तहरूले चाहिँ फोन गर्नुभएको थियो, गरिदिनुहोस् भनेर, यसो पहल गरिदिनुहोस् भनेर। मैले भन्छु हुन्छ, मेरो हातबाट यदि हुन्छ भने म किन नगर्ने, गरिदिन्छु भनेर आधा घन्टा जति बाटोमा बसेर मैले पोस्ट गरेको थिएँ र त्यसरी चाहिँ यो अभियानको थालनी भएको थियो। र त्यही दिन साँझ म चाहिँ आफ्नो परीक्षा केन्द्रको ठाउँमा पुगिसकेको थिएँ। यो अभियान मैले सोचेको भन्दा पनि राम्रो गति लियो यसले र म मेरो समय, मेरो ध्यान, मेरो ऊर्जा चाहिँ 90% जति यही अभियानले लियो। दाताहरूले पठाएको रकम रुजु गर्नुपर्ने, कन्फर्म गर्नुपर्ने, पोस्ट गर्नुपर्ने र उहाँहरूसँग चाहिँ कुरा पनि गर्नुपर्ने, उहाँको बायोडाटा पनि लिनुपर्ने पोस्टको लागि चाहिने भयो, हाम्रो डाटाको लागि पनि चाहिन्छ। अनि उहाँको अवस्थाको बारेमा नै बुझ्नु खोज्नुहुन्थ्यो धेरै, त्यही भएर पनि उहाँसँग कुरा पनि गर्नै पर्थ्यो अनि फोन कलहरू पनि गर्नै पर्ने र धेरैजना उहाँको अवस्था बुझ्नुको लागि पनि फोन गर्नुहुन्थ्यो, उहाँसँग पनि कन्ट्याक्टमा आउनुपर्ने, प्लस बिरामीहरूको आफन्त सबैजनासँग कन्ट्याक्टमा आउनुपर्ने चाहिँ थियो। र मोबाइल हेर्दा हेर्दै पोस्ट गर्दा गर्दा यस्तो झुम्म हुन्थ्यो, जस्तै म नसामा छु जस्तो लाग्थ्यो क्या, भाङ खाएको नसामा छु कि जस्तो अनुभव हुन्थ्यो। नि प्रेसर पऱ्यो। एक दिनमा 35 देखि 40 जनासँग चाहिँ मेरो कुरा भइरहेको थियो, कन्ट्याक्ट भइरहेको हुन्थ्यो। यो अभियानले गर्दाखेरि मेरो परीक्षामा पनि डिस्टर्ब भयो, बुक त हेर्नै पाएन। त्यही बेलामा चाहिँ एचपिभी खोप अभियान पनि चलेको थियो र हामीसँग मेन पावर पनि थिएन, चलाउनु पर्ने पनि, अनि आफू चाहिँ इक्जाममा पनि जानुपर्ने। अनि बाहिरबाट दुईजना स्वास्थ्यकर्मी आएर चाहिँ हाम्रो संस्थाको चाहिँ एरियाको चाहिँ खोप चलाएर जानुभएको थियो। त्यो सबै म्यानेजमेन्ट चाहिँ पनि आफैले गर्नुपर्ने, कोअर्डिनेसन चाहिँ आफैले गर्नुपर्ने, बाहिर भए पनि त्यस्तो थियो होइन। आधारभूत स्वास्थ्य केन्द्र हरिचनबाट चाहिँ सीता सिस्टर आउनुभएको थियो। त्यसै गरी मेलौली केशरपुर पिएचसीबाट सिनियर अहेब प्रताप सिंह नायक सर आउनुभएको थियो। उहाँहरू दुवैजनालाई धन्यवाद। उहाँले चाहिँ हाम्रो संस्थाको एचपिभी खोप अभियान चाहिँ सञ्चालन गरेर हामीलाई सहयोग गर्नुभएको छ। एकातर्फ अब अफिसको पनि यो अभियान पनि म्यानेजमेन्ट गर्नुपर्ने, अर्कोतर्फ चाहिँ अब त्यही संस्थाको कामहरू, काम काजहरू, तपाईँको मासिक कामकाजहरू जुन एन्ट्री गर्नु पर्थ्यो, जुन हामीले झोलामै बोकेर लगेका थियौँ त्यो चाहिँ बनाउनु पर्ने, जुन हामीले झोलामा राखेर लगेका थियौँ त्यो बनाउनु पर्ने, त्यो एन्ट्री गर्नुपर्ने, त्यो कुराहरू पनि हेर्नुपर्ने, प्लस आफ्नो इक्जामको पनि हेर्नुपर्ने, बुक हेर्नुपर्ने अथवा त्यो पनि गर्नुपर्ने। अभियानलाई पनि सञ्चालन गरिराखेको थिएँ, त्यो पनि मोनिटर गर्नुपर्ने, अपरेटर गर्नुपर्ने, त्यो चाहिँ अवस्था थियो। कन्डिसन एकैचोटि सबै काम झ्याम्म टाउकोमा परे जस्तो भयो। ब्रेनले चाहिँ अलिकति बढी प्रेसर पायो, एन्जाइटीहरू चाहिँ अलिकति मानसिक तनाव चाहिँ खेपिरहेको अवस्था चाहिँ थियो। यसरी चाहिँ यो अभियानमा चाहिँ काम हामीले गरिरहेका थियौँ। यो चाहिँ अब अलरेडी एकदमै धेरै प्रेसर परेको होइन, मानसिक रूपमा चिन्ता भएको, तनाव भएको चाहिँ ग्रस्त चाहिँ थिए भनौँ। अब कुरा गरौँ केही सिकाइ, भोगाई र अनुभवहरूको बारेमा। अब चाहिँ अलिकति म अनुभवतर्फ लाग्छु। यो काम गर्दाखेरि यो अभियानमा चाहिँ काम गर्दाखेरिका केही अनुभवहरू छन्, अब चाहिँ म त्यसतर्फ चाहिँ लग्छु है दाजुहरूलाई। अभियान सञ्चालन गरेको तेस्रो दिन चाहिँ बिरामीको आफन्त म भन्दै चाहिँ फोन आउन चाहिँ थाल्यो। अनि फोन आएर मलाई चाहिँ फोन गरेर भन्नुहुन्छ कि तपाईँ त यो काम गरेदेखि फेमस हुनुभएछ है, यो काम त तपाईँले भन्दा नि मैले गर्नुपर्ने रहेछ, यस्ता एक दुई केसहरू सुल्झाउन पाएँ, अर्को चुनावमा चाहिँ म यो यो पदको लागि म उठ्थेँ, म जित्थेँ भन्ने जस्तो कुरा गर्नुभयो। अनि अब अर्को चुनावमा चाहिँ तपाईँले चाहिँ हामी उपमेयर बनाउँछौँ, तर तपाईँले जे जे हामीले भन्छौँ त्यति गर्नुपर्छ है भनेर पनि भन्नुभयो, टर्चर दिन थाल्नुभयो। उहाँको भित्रको मानवता, उहाँ चाहिँ कतिको मानव हुनुहुन्छ होइन, त्यो झल्किराखेको थियो होइन, देखाइराख्नु भएको थियो। अनि उहाँको अवसरवादी सोच भनौँ न, एउटा बिरामी, एउटा मान्छे दुर्घटनामा परेर हस्पिटलमा लम्पसार परेको छ, उहाँलाई चाहिँ आफ्नो करियर देखिराख्नु भएको छ कि यसमा पनि, अनि अवसरहरू चाहिँ देखेर मैले यो के के अवसरका ढोकाहरू मेरो लागि खुले, अनि यो गरे त म यो हुन्थेँ, यो गरे त म हुन्थेँ, समाजसेवी कहलाउँथेँ, यो हुन्थेँ त्यो हुन्थेँ होइन। अब पहिला मानव बनाउँ होइन, स्वच्छ मानव बनाउँ, त्यसपछि अरू बन्ने कुरा त छँदैछ नि होइन। अब अहिले यस्तो कुरा गर्ने बेला होइन, उस्तो नि मेरो परीक्षा बिग्रिएको छ, मलाई चाहिँ टर्चर नदिनु न भन्दाखेरि त्यो परीक्षा दिएर के नै गर्नु नि र, अनि यो अभियानमा काम गर्दा तपाईँ पैसा आइरहेको छ नि त, परीक्षाले के गर्नु हुने र भने जस्तो भन्नुभयो। अब परीक्षा दिएर पढेर के नै गरिन्छ र होइन, आफूलाई सशक्तिकरण गर्ने हो, आफूलाई बलियो बनाउने हो मानसिक रूपमा, आफूभित्र स्किलको विकास गर्ने हो, सिपको विकास गर्ने हो, आफूलाई चाहिँ ताकतवर बनाउने हो, ताकि यस्ता कुराहरू कसै अरूले आएर गर्न सक्ने आँट नबनोस्। के गर्ने त्यही गर्ने हो। क्या टर्चर यहाँ चाहिँ रोकिएन, यति मात्र कहाँ थियो र, अझै पनि छ नि। पीडितकै आफन्त भनाउँदाहरूले मलाई फोन गरेर म पीडितको फलानु हो, पीडितको उपचारमा समस्या भइरहेछ, मेरो पैसामा खाता हालिदिनुहोस् रे, यति मेरो पैसामा खाता हालिदिनुहोस् भन्ने कुरा नि गर्नुभयो। मैले भने पीडितले तोकेको व्यक्ति, पीडितले भरोसा गरेको व्यक्ति र पीडितको उपचारमा संलग्न भएको व्यक्तिकोमा खातामा मात्रै म हाल्छु, त्योभन्दा बाहेक अन्य कसै व्यक्तिकोमा खातामा म हाल्दिनँ भनेर भने। यो जवाब चाहिँ उहाँको चित्त बुझेन। अनि उहाँ फलानु व्यक्तिको खातामा चाहिँ पैसा हाल्दा नमान्दाखेरि उहाँले अनेकौँ प्रकारको प्रपञ्च गर्नुहुन्छ। तपाईँ छोरी मान्छे अलिकति हिसाबले बस्नुपर्छ, अर्काको घर जाने मान्छे त्यति हलुको हुनु हुँदैन। यो सेन्टेन्सले चाहिँ मेरो क्यारेक्टरतर्फ औँली उठाइराखेको छ। अनि म चाहिँ छोरी मान्छे, मैले भने जे जे भन्यो त्यति माने, उहाँको खातामा पैसा हालिदिएँ भने म चाहिँ के देवी होइन, त्यसपछि म त देवी हुन्छु नि, मलाई त त्यसपछि त पुजिन्छ होला नि है। अनि मानेन, त्यसपछि चाहिँ अब त्यसपछि त अब मैले मानेन भनेपछि के म चरित्रहीन, क्यारेक्टरलेस है, अब मसँग कसैले बिहा गर्दैन नि त, त्यही भन्न खोज्नु भयो। मलाई छैन देवी हुन, पुजिनु छैन, पूजा गर्नु पर्दैन र मेरो क्यारेक्टरको पनि चिन्ता गर्नु पर्दैन है, त्यो मैले निर्धारित गर्ने हो, तिमीले होइन।
अर्को कुरा त मेरो बाबाले त यसो भन्नुभएको छैन, तिमी अर्का घर जाने मान्छे, छोले मान्छे, यो मान्छे त्यो मान्छे भनेर न मलाई लगानी लगाउनु मेरो बाबा हो नि त, भन्नुभएको छैन। मेरो जीवनमा चाहिँ तिम्रो योगदान के? अनि तिमी को हो कि मेरो लाइफमा यतिसम्म भन्ने आँट गर्ने व्यक्ति? तिमीलाई महँगो पर्छ रे। म सस्तोमा परेको पनि थिएन। म त्यो काम गरिरहेको थिएँ, गरिरहेको थिएँ, मोबाइलमा हेरिरहेको गरिरहेको थिएँ, कति बज्यो भनेर हेरेको त 12 बजिसक्यो। 12 बजे त म इक्जाम हलभित्र छिरिसक्नु पर्ने मान्छे क्या। अनि प्रवेश समातेँ हतार हतारमा, अनि जस्तो लुगा त्यसैमा टाउको पनि कोरेन, कुद्दा कुद्दै भाग्दा भाग्दै गएँ क्या। अनि म जाँदाखेरि सबैलाई कापी दिइसकेको थियो, फर्स्ट रोल नम्बर के गरेर फर्स्ट पाना भरिसक्नु भएको थियो, पेपर चाहिँ दिन बाँकी थियो। त्यतिखेर म पुगेको थिएँ। मलाई महँगै परेको छ कि सस्तो परेको छैन। मैले मेरो जिन्दगी दाउमा लगाएको छु, मेरो भविष्य दाउमा लगाएको छु, मेरो परीक्षा दाउमा लगाएको छु। यदि म कसैको लागि, यदि मैले कसैसँग मैले अन्याय गरेको छु भने त्यो मेरो स्वयं हो क्या। यदि म गिल्टी हुनुपर्छ भने त्यो म स्वयंको लागि हुनुपर्छ। म दोषी छु भने म स्वयंको, मेरो पहिलो जिम्मेवारी म आफै हो कि। मैले पहिलो जिम्मेवारी निभाएको छैन। जो मान्छेले आफ्नो जिम्मेवारी लिन सक्दैन त्यसले अर्को जिम्मेवारी लिन सक्दैन कि। मलाई महँगै परेको छ भाइ, सस्तो परेको छैन। अनि भन्नुहुन्छ तपाईँले काम गरेको बापत 10,000 तपाईँ राख्नु नि, बाँकी मेरोमा हालिदिनु। मैले मानेन त्यो पनि। अनि भन्छ ठिक छ, थोरै तपाईँ चलाउनु, थोरै म चलाउँछु। मलाई मेनुपुलेट गर्ने, फकाउने, फुलाउने, धम्की दिने सबै एक्टिभिटी भइरहेको थियो। बिच बिचमा डिस्टर्ब पनि भइरहेको छ, पेसेन्ट आइराख्नु भएको छ नि, त्यसैले भिडियो लामो हुन्छ होला। फेसबुकले त्यति लामो भिडियो अलाउ गर्दैन, पार्ट 1 पार्ट 2 गरेर धेरै पार्टमा आउँछ होला। यदि एकै पुरै भिडियो एकैचोटि हेर्ने हो भने मिडवाइफ गरिमाको युट्युब च्यानलमा आउनेछ, लिङ्क प्रोफाइलमा पनि राखिदिएछु। जब मैले कुरा मान्दै मानेन त उहाँले चाहिँ मानसिक रूपमा चाहिँ मार्ने प्रयास पनि गर्यो। तिमी त पागल हो, तिमीलाई त आउँदै आउँदैन नि, तिमी त केटी मान्छे हो, आइमाई मान्छे हो, ह्यान्डल गर्न आउँदैन, हामी पुरुष हौँ, हामी ह्यान्डल गर्छौँ, पैसा हामी उपचार गर्छौँ। प्रेसर दिने, तनाव दिने, एन्जाइटी दिने, मानसिक रूपले मार्ने प्रयास चाहिँ गर्नुभयो। तब पनि म मानेन भने उहाँले के गर्नुभयो, उहाँले मेरो बाबालाई फोन गरेर आधी कुरा साँचो बताएर, आधी कुरा झुटो बताएर, मेनिपुलेट गरेर, हितैषी हुँ भन्ने जताएर उहाँको फलानुकोमा आफन्त पैसा दिइराखेको छैन, तपाईँको छोरीले यो यो गरिराखेको छ र पैसा दिइराखेको छैन, उपचारमा गाह्रो भएको छ, अप्ठ्यारो भएको छ भनेर बाबालाई ठिक्क पारेर मेरो बाबालाई चाहिँ मेरो विरुद्ध उभ्याउन लाउनु भयो। जब मैले मेरो बाबालाई मेरो विरुद्ध उभिएको देखेँ, म त शून्य भएँ, बोल्नै सकेन, रोएँ मात्रै, बस रोइरहेँ। यति मात्र भनेको थिएँ, अब म के गरौँ, मरिदिउँ, पासो लगाइदिउँ, यदि मै नराम्री छु भने होइन, म किन बाँच्नु पऱ्यो नि, तपाईँलाई नि बोझ। कसैले पनि तपाईँको बच्चा यो यो गर्दैछ, तपाईँको बच्चा गलत छ भनिदियो भने विश्वास गरिहाल्ने कि अँ साँच्चै सानोमा छँदा यसरी नै गल्ती गर्दै पक्कै यसैले गरे आउनुपर्छ, गलत मेरै बच्चा आउनुपर्छ, बाँकी त सब राम्रै राम्रा, धर्मात्मा महात्मा। गल्ती हो, किनकि सानोमा यसैले काम बिगार्थ्यो नि, नराम्रो गर्थ्यो नि। अझै पनि हामीलाई हेर्ने दृष्टिकोण त्यही छ है। अब त हामी जवान भइसक्यौँ नि, बचपना भइसक्यो, जिम्मेवारीले थिचिसक्यो नि। मात्र भरोसा गर्नुहुन्न है, कसैले भनिदिनुपर्छ तपाईँको बच्चाले गलत गरेको छ भने हो मेरै बच्चा गलत हो, किनकि बचपनमा यसैले गल्ती गर्थ्यो नि, आज नै पक्कै यसैले गरे होला। उहाँहरूले जति प्रकारको प्रपञ्च गरिराख्नु भएको छ, हत्कण्डाहरू अप्नाइराख्नु भएको छ, मलाई आफ्नो कन्ट्रोल गर्न म्यानिपुलेट गरिराख्नु भएको छ, मानेन भने मानसिक रूपमा मारेर भए पनि होइन, उसले चाहिँ उसको कन्फिडेन्सलाई छिया छिया पारेर त यस्तो उस्तो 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 कामै नलाग्ने, बुद्धि नै छैन, तिमी आइमाईको दिमाग त्यति मात्र सीमित हुन्छ होइन, उसलाई चाहिँ शारीरिक रूपमा मारेको मान्छेले देख्छ नि, कानुन लाग्छ होला नि त। मानसिक रूपमा मारेको कानुन लाग्दैन, कानुनले देख्दैन। अनि मानसिक रूपमा मारेको मान्छे गुलाम बनाउन सजिलो हुन्छ। त्यति प्रयास गरेर सक्नु भएन भने अनि मेरो बाबाको काँधमा बन्दुक चलाउने प्रयास गरियो। मेरो बाबालाई चाहिँ मेरो विरुद्धमा अगाडि सामने ल्याएर उभ्यायो, मेरो विरोधी बनायो। यतिसम्मको निच र घटिया काम गर्यो। मैले मेरो बाबालाई भने पनि थिएन म यो काम गर्दैछु भनेर, थाहा पनि थिएन बाबालाई चाहिँ, मम्मी बाबालाई के पनि थाहा थिएन। मेरो आँसु कन्ट्रोलै भइरहेको थिएन। म उहाँहरूको यो यति प्रयासलाई म आफ्नो भित्र प्रवेश गर्न दिन्न भनेर सोचिरहेको थिएँ, तर मैले आफूलाई बचाउन सकिनँ, आफ्नो मानसिक अवस्थालाई फेरि बचाउन सकिनँ मैले प्रयास गर्दा गर्दै पनि। मलाई म रुँदै भनेको थिएँ, जवाब मागेको थिएँ, किन गर्नुभयो यसो, मेरो बाबालाई मेरो अगाडि किन उभ्याउनु पर्यो भनेको। तिम्रो पङ्ख, तिमी धेरै उडिरहेको थियौ अरे, तिम्रो पङ्ख काट्नको लागि, तिम्रो जुन अवस्था जुन हालत अहिले भइरहेछ नि त्यही गराउनुको लागि गरेको रे। मेरो हालत बिग्रिएको हो, जवाब बिग्रेको छैन, जवाब अझै मेरो पनि त्यही हो मेरो। त्यो दिनदेखि म डिप्रेसनमा गएँ। पहिला त एन्जाइटी थियो, तनाव थियो, म लडिरहेको थिएँ, जुझिरहेको थिएँ उनीहरूसँग। त्यो दिनदेखि म भयो डिप्रेसन सिधै झ्याम्म झरेँ कि सकिनँ म। बाबालाई अगाडि देख्दा कमजोर भयो, ऊर्जा क्षीण भयो। उहाँहरूको फेरि एकजनाबाट सुरु गरेको टर्चर उहाँको ग्रुपमा 6 जनासम्म पुगे, म चाहिँ एक्लै। छोटोलाई जहिले पनि झुन्ड चाहिन्छ, साथ चाहिन्छ, सपोर्ट चाहिन्छ नि। बनाउनु भयो झुन्ड, 6 जनासम्म पुर्याउनु भयो। इमोसनली पनि ब्ल्याकमेल कोसिस गर्यो, यदि तपाईँले भनेको मान्नुहुन्न हामी तपाईँलाई साथ दिँदैनौँ, सहयोग गर्दैनौँ, बोल्दैनौँ, ठुस्किन्छौँ, यो गर्छौँ त्यो गर्छौँ अरे। तपाईँले साथ दिएर मलाई सहयोग गरिराख्नु भएको थियो र तपाईँ मलाई साथ दिइराख्नु भएको थियो शोषण गर्न, तपाईँले शोषण गर्न पाइराख्नु भएको थियो र साथ दिनुभएको थियो। अब तपाईँले शोषण गर्न तपाईँलाई लाग्छ कि अब तपाईँ शोषण गर्न सक्नुहुन्न भने अनि साथ दिने, यो गर्ने त्यो गर्ने धम्की दिनुहुन्छ। यदि तपाईँ यहाँ हुनुहुन्छ भने, यहाँसम्म तपाईँ साथ जानुहुन्छ भने बेटर कि तपाईँ यहीँबाट हराएर जानुहोस् कि छुटेर जानुहोस्, किनकि यहाँ अहिलेसम्म यहाँ पुग्दाखेरि जति शोषण तपाईँले गर्नुभयो, अब यहाँदेखि यहाँ पुग्ने बेलाको चाहिँ तपाईँ शोषण चाहिँ गर्न सक्नुहुन्न नि त, त्यसलाई त म रोक्न सक्छु नि। डर्दिनँ यस्ता धम्कीले, कसैले मलाई छोडेर जाला, यो गरेर जाला, त्यो गरेर जाला, म एक्लै हुन्छु भनेर। तपाईँको साथ मैले मागेको पनि थिएन, तपाईँ आफै साथ दिन आउनुभएको, शोषण गर्न के साथ दिन होइन, साथको नाममा शोषण गर्न। यस्ता जसले पनि त तपाईँ हेर्नु होला, तपाईँले कहिले काहीँ यस्तो भयो होला, तपाईँलाई घरबाट निकालिदिन्छु, तपाईँलाई ब्रेकअप गरिदिन्छु, तपाईँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, मेरो भनेको मानेन भने छोडिदिन्छु, यो गरिदिन्छु भनेर धम्की आउँछ नि। यसको अर्थ तपाईँले शोषण गर्नको लागि बनेको सम्बन्ध थियो होइन। त्यो पनि एउटा फेरि छोडेर जान्नन् कि, जबसम्म पुरै रूपमा तपाईँलाई शोषण गर्न सकाउँदैन तबसम्म छोडेर जान्न। जबसम्म तपाईँ केही छ शोषण गर्न योग्य छ भने शोषण गरेरै मात्र जान्छन्, सकाएर मात्र जान्छन्, खाली गरेर मात्र जान्छन् क्या। त्यो एउटा प्रपञ्च मात्रै गरेको छोडेर जान्छ भने जान्दैनन्। तपाईँले मलाई साथ दिएर शोषण नै गरिराख्नु भएको थियो, मलाई सहयोग गर्नुभएको थिएन कि शोषण नै गरिराख्नु भएको थियो। तपाईँ आफ्नै जरुरत मतलबको लागि मात्रै मलाई साथ सपोर्ट गर्न तपाईँ आउनुभयो भने छोडेर जान हराउनु न तपाईँ, शोषण नगरेर नसकाउन्जेलसम्म। तपाईँले हामीले भन्ने कुरा मानेनौँ भने हामी तपाईँको बारेमा फेसबुकमा केही लेखिदिन्छौँ रे पनि भन्नुभयो, धम्की दिनुभयो। अनि उहाँलाई मेरो जवाब हुन्छ, मजाले लेख्नुहोस्, तर त्यसलाई स्क्रिनसट गरेर म मेरो फेसबुकबाट पोस्ट गरिदिन्छु नि, प्रमोट गरिदिन्छु, म पनि सहयोग गर्छु नि भन्दा अनि थाहा दुनियाँले थाहा पाओस् नि गरिमाको पछि को पर्या रहेछ भनेर भन्दा तपाईँले त्यसो गरिदिए मारिदिन्छु रे होइन, तपाईँले मेरो बारेमा फेसबुकमा लेख्न हुने त्यही कुरालाई चाहिँ मैले प्रमोट गर्न नपाउने, मार्नेसम्म पुग्नुभयो।
एकजनाबाट सुरु भएको झुन्ड 6जना पुग्यो है त। अनि 6जनाले पालै पालो फोन गरे, उनीहरूको कोअर्डिनेसन हुन्थ्यो कि अहिले तिमी फोन गरेर यो भन गरे मलाई, पछि म फोन गरेर यो भन्छु, अनि त्यसपछि ऊ गर्, अनि उसले गर्ने नि उसले यो भन्ने होइन। अनि कोहीले भन्ने मैले जाँदाखेरि चाहिँ यति हजार रुपियाँ 20,000 रुपियाँ दिए हो, त्यो मलाई फिर्ता गर, मेरो अकाउन्टमा हालिदेऊ। अर्कोले भन्ने मैले जाँदाखेरि यो साधन दिए हो, गाडी दिए हो, त्यसको 40,000 मेरो अकाउन्टमा हालिदेऊ। अर्कोले भन्ने होइन मैले त्यसको बारेमा मलाई थाहा छैन, होइन त्यो मलाई मेरो उसमा पनि भएको होइन त्यो, र म सबैको चाहिँ म पुरै जिम्मेवारी लिन्छु, म कसको तिर्नुपर्ने भर्नुपर्ने सबै म गर्छु भनेर पनि गरेँ होइन। यो पीडितको लागि भन्ने उठ्यो, पीडितको उपचारको लागि नै पीडितले नै पाउने हो भन्दाखेरि अनि अर्को व्यक्ति साँच्चै ऊबाट 20,000 ल्यायो, ऊबाट 40,000 गाडी ल्यायो, त्यो मैले नै गरिदिए हो, त्यति बेला चाहिँ हालिदिनु त, तपाईँलाई बिल भाउचर चाहिँ उपलब्ध गराइदिन्छन् उनीहरूले, गरिदिनु त अरे। म मान्दैन भने होइन यो बेला चाहिँ एकता गर्नुपर्छ अरे। अनि एकताको परिभाषा चाहिँ के हो? तिमीले जस जसको खातामा पैसा हालिदेऊ भने त्यस त्यसको खातामा मैले पैसा हालिदिएपछि त्यो एकता हुने हो। एकता तपाईँ नै रहेर म नै रहेर म स्वयं नै रहेर एकता हुँदैन। यदि हुँदैन भने तपाईँको परिभाषा चाहिँ क्लियर गरेर आउनु। अनि तिर्ने भर्ने कुरामा होइन, मेरो गाडीको मलाई चाहिँ यति दिएँ, मैले जाँदाखेरि यति दिएँ, मैले यति दिएँ भन्ने बेला मैले त्यति बेला चाहिँ होइन त्यो उहाँको तिर्न भर्न मैले गरेँ होइन भन्दाखेरि तपाईँले चाहिँ हामीले गराएको युज गरे तपाईँलाई, हाम्रै तिर्न भराउन गरे हो, पीडितको लागि गरे होइन भन्ने पनि भन्नुभयो। अनि उहाँले युज गर्नुभएको हो, म चाहिँ देवी हो, म चाहिँ खत्रै हो, म त यही हो, म त गर्छु भनेर म पनि हाम फालेँ होइन। उहाँको कन्डिसन चाहिँ राम्ररी बुझेर मात्रै गरेको हो। म 6 वर्ष भयो म यो ठाउँमा काम गरेको, उहाँको कन्डिसन मलाई राम्रो थाहा छ। उहाँ कतिपटक माइत आउनु भएको छ, कतिपटक उहाँ चाहिँ सेफ हाउसमा जानु भएको छ, त्यो सबै कुरा मलाई थाहा छ। उहाँको कन्डिसन देखेर दया लागेर गरेको नि त, उहाँकै लागि गरेको। अन्ततया उनीहरूले चाहिँ मलाई डिप्रेसनमा पारेरै छोडे। एउटा त अलरेडी नै म एन्जाइटीमा थिएँ, एन्जाइटीबाट सफर गरिरहेको थिएँ। मेरो अफिसको काम, मेरो के अरे यो भ्याक्सिनको जुन अभियान चलिरहेको त्यसको कोअर्डिनेसन छ, व्यवस्थापनको जिम्मेवारी पनि मेरै छ। अनि त्यसपछि मेरो इक्जाम पनि छ होइन टिओको। अनि त्यहाँदेखि त्यो अभियानमा नि काम गरिरहेको थिएँ। अलरेडी म एन्जाइटीमा गइसकेको थिएँ नि त। अनि उहाँहरूको यति धेरै टर्चरले गर्दाखेरि म डिप्रेसनमा गएँ। डिप्रेसनमा त तब गएँ जब मेरो बाबालाई मैले अगाडि पाएँ कि बोल्नु सकेन, बाबा यस्तो यस्तो भन्न पनि सकेन कि। बाबाले जे जे इच्छा लाग्नु भयो मन लाग्नु भनेर म जानुभयो। त्यो कुरा चाहिँ अब मेरो भित्र प्रवेश गर्यो कि सबै कुरा। मेरो कन्फिडेन्स छिया छिया भयो, म हीनता बोध, म केही होइन, आमा जिरो, म त बोझ मात्रै हो नि। मैले किन यो काम उठायो होला, त्यो एकदमै धेरै गिल्ट के, चुपचाप जागिर छँदै त्यो गरेको भए त हुन्थ्यो नि, मलाई के गाह्रो साह्रो परेको थियो र काम उठाउनलाई जस्तो पनि फिल भयो, पछुतो भयो। मानसिक रूपमा डिप्रेसन भन्नु के हो भने मानसिक रूपमा डन्डा, व्यर्थैको चिन्ता, व्यर्थैको भय, व्यर्थैको कल्पना। त्यसपछि डिप्रेसनमा गइसकेपछि त मेरो चाहिँ मलाई न इक्जामको टेन्सन, न अफिसको टेन्सन, न अभियानको टेन्सन, के को नै। अफिसबाट पनि फोन गर्दाखेरि के सोध्यो भन्ने के को कुरा गरिराखेको छ, को हो यो व्यक्ति भने जस्तो कि 2 मिनट लाग्ने हो कि रिकल गर्न। थट्स मनमा आएको I continue, आएको आई आएको आई आएको आएको, कन्ट्रोलै हुन्न है। आँखाबाट आँसु पनि आउँछ, थट पनि आउँछ, न खानाको मतलब छ, न पानीको छ, न के को छ, न के को छ है। राति पनि बसेर रोइराखेको छु, थट्स आइराखेको छ, अनि त्यो आएको थट्स चाहिँ अब्जर्भ गरेर हेरिराखेको छु, रोइराखेको छु। थट्स आउँछ धेरैवटा, सबै थट्स नेगेटिभ मात्रै के, पोजिटिभ नआउने। शरीरको सबै एनर्जी यहीँ गयो जस्तो अनि कि टाउको फुट्ला जस्तो, मर्ला जस्तो, कि ब्लास्ट होला जस्तो। थट्स आएको छ आएको छ, अनि कन्ट्रोल गर्ने सकिरहेको छैन। थट्स आउने आँसु आउने, थट्स आउने आँसु आउने, बस त्यति मात्रै। 24 घन्टा रोको रोइ, राति पनि न राति सुतेँ न दिउँसो सुतेँ, रोको रोइ त्यही काम मात्रै हो। तर यसको बिचमा चाहिँ डिप्रेसनकै बिचमा पनि एउटा दुईवटा त्यो नेगेटिभ थट्स बाहेक पनि दुईवटा यतिको शक्तिशाली, यतिको स्ट्रङ विचारहरू आइरहेको थियो। दुईवटा चाहिँ विपरीत ध्रुवतिर तानिरहेको थियो कि यसरी। एउटाले भन्थ्यो, तैँले यो गरेर के पाइस्, दुःख मात्रै त पाइस्, तेरो ज्यान नै जोखिममा छ, मरिरहेछस्, यसलाई चाहिँ क्लोजिङ गरिदे, पैसा तेरो खातामा आउँदैन, अनि नआएपछि चाहिँ तँलाई चाहिँ कसैले टर्चर दिँदैन, सबै छोडेर जान्छन्, तिमीलाई जिउन दिन्छन्, बाँच्न दिन्छन्, यो चाहिँ सजिलो पनि छ भनेर एउटा थट्सले यो भन्थ्यो। अर्को थटले के भन्थ्यो भन्दा, वास्तविक पीडित त यसको असर त वास्तविक पीडितलाई पर्ने हो नि, यी आसे पासे ऐरे गैरीहरूलाई पर्दैन, सोकल्ड आफन्तहरूलाई पर्दैन, उनीहरूको सस्ने जिउँदैछन्, उनीहरूको हातखुट्टा सही सलामत छन्, उनीहरूको बच्चाहरू मरिरहेका छैनन् त, अझै जन्मिने तयारीमा छन् नि, यसको प्रभाव सिधै पीडितलाई पर्ने हो, अरूलाई पर्दैन। यदि यो कुरा अहिले म बाहिर पनि भन्छु, कसैलाई भन्छु भने पनि यसको प्रभाव पर्ने हो कि अभियानमा। जुन उचाइमा यो यसलाई ल्याएको छु मैले, यदि मैले क्लोजिङमा गर्छु अथवा कसैलाई भन्छु मलाई यस्तो गाह्रो साह्रो भइरहेको छ भने, चिच्याउँछु कराउँछु भने, जुन उचाइमा कुरा पुगेको छ नि त्योभन्दा उचाइमा पुग्दैन, अरू तल आउँछ तर उचाइमा पुग्दैन। बेदाग मेरो छवि छ अनि यसमा नि दाग लाग्छ। आफैले सुरुमा यो यो काम गर्ने अनि आफैले बन्द गर्ने, आफैले पीडितलाई दुःख दिने, पीडितलाई गाह्रो साह्रो अप्ठ्यारो गर्ने काम गर्ने, मेरो बेदाग मेरो छविलाई पनि दाग लाग्छ। यदि मैले यसो गरिदिएँ भने मलाई त सजिलो हुन्छ, तर त्यो जिन्दगी बेकारको हुन्छ कि जागिर गर्ने, खाने, सुत्ने, होइन, गाई भैँसीले जस्तै घाँस खाने, दुध दिने, सक्यो त्यत्तिकै। उहाँले मलाई एउटा अप्सन पनि दिनुभएको थियो, तिमी खातामा पैसा आउन देऊ अनि त्यो खातामा हाम्रो खातामा हालिदेऊ, अनि मात्र तिमीलाई बाँच्न दिन्छौँ, जिउन दिन्छौँ, नत्र हामी दिन्नौँ भनेर। मैले भने समाजको लागि शहीद हुने योभन्दा उत्तम समय, उत्तम मौका पाउँदिनँ होला कहिले पनि। यसै समय यदि म यो समाजको लागि यदि शहीद हुन्छु भने, मर्छु भने तिमीहरू जिउन दिन्नौ भने नि। यदि मैले डिप्रेसन सहेर पनि उहाँहरूले मेरो घाँटी च्याप्दा पनि आवाज निस्किन्छ कि भनेर मुख मैले आफैले च्यापेको, कि मैले आवाज निस्क्यो भने बाहिर भने यो अभियानलाई असर हुनसक्छ, ए उहाँ त त्यस्तो भइरहेको छ, गाह्रो छ भने चाहिँ अभियानलाई चाहिँ असर हुनसक्छ, पर्न सक्छ भनेर मैले आफैले आफ्नो मुख थिचेको, च्यापेको, आवाज बाहिर ननिक्लोस् भनेर। यदि मैले डिप्रेसन सहेर भए पनि, यदि मैले मेरो घाँटी च्यापेको सहेर भए पनि, यदि कसैको राम्रो हुँदैछ भने मैले डिप्रेसन जान र घाँटी च्यापिन चाहिँ चुज गरेँ, रोजेँ। उस्तै पनि म यसमा एक्लै थिएन काम गर्ने, म त माध्यम मात्रै थिएँ। यसमा काम त भगवान् स्वयंले गरिराख्नु भएको थियो। म त माध्यम, मलाई त माध्यम मात्रै बनाउनु भएको, भगवान्ले मलाई रोज्नु भएको, चुज बनाउनु, माध्यम बनाउनु भएको, काम त भगवान् स्वयं आफैले गरिराख्नु भएको थियो। र मैले डिप्रेसन चुज गरेँ र मैले कसैलाई पनि भनेन, एक्लै सहिराखेँ चुपचाप, रोएर पनि, राति राति बसेर पनि सहेर एक्लै, भनेन कसैलाई। 14-15 दिन जति भएको थियो, मलाई गाह्रो भयो कि यति टाउको फुट्ने र मर्ला जस्तो भयो। त्यो मैले यो टाउको शान्त पार्नको लागि चाहिँ मैले मर्नै पर्छ कि जस्तो लाग्यो। अनि बल्ल बाबालाई भनेको थिएँ, बाबा यस्तो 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 छ भनेर। अनि त्यसपछि बाबाले त्यस्तो भयो, मैले त पहिला बुझेको थिएन नि भनेर भन्नुभयो। त्यसपछि उहाँले दयाल प्रतिष्ठानलाई खबर गर्नुभएको छ, फोन गर्नुभएको रहेछ, यस्तो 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 भइरहेको छोरीलाई भनेर, छोरी मनोरोगी भइसक्यो भनेर। अनि त्यसपछि उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभयो र मलाई काउन्सिलिङ पनि गर्नुभयो। र उहाँहरूले चाहिँ उहाँको प्रतिष्ठानबाट उठेको पैसा चाहिँ तिम्रै खातामा हालिदिन्छु, तिमी नेपाल छौ र त्यसको जिम्मेवारी तिमी लिनुपर्छ है भनेर भन्नुभएको थियो पहिला। त्यसपछि चाहिँ उहाँले चाहिँ मेरो खातामा हाल्न सुरक्षित मान्नु भएन, मेरै लागि पनि सुरक्षित मान्नु भएन र उहाँहरूले पठाउने तोकेको मितिभन्दा उहाँले चाहिँ 2-3 दिन चाहिँ ढिलो पठाउनु भयो। उहाँहरूको इमर्जेन्सी मिटिङ बस्ने र त्यसपछि के निर्णय लिन्छौँ त्यो अनुसारले अगाडि बढ्ने भन्नुभएको थियो। अनि त्यति बेला 2-3 दिन ढिलो हुँदाखेरि त्यसको दोष पनि मलाई नै लगायो क्या। गरिमाकै खातामा आइराखेको थियो पैसा, गरिमाले रोकेको, मना गरेको, नहाल मेरो भनेको, गरिमाले नै बिगारिदिएको पैसा, आउन लागेको पैसा पनि भनेर पीडितलाई भनेर चाहिँ मेरो विरुद्धमा भड्काउने, म्यानिपुलेट गर्ने होइन। गरिमाले पैसा त प्रतिष्ठानको खातामा हालिदियो भन्ने, गरिमा त होइन यस्तो यस्तो भनिरहेको छ, त्यो त पागल हो नि भन्ने होइन। मलाई एउटा चाहिँ मलाई डिप्रेसनमा पार्ने, मानसिक रूपमा मार्ने, अनि त्यसमा फ्रस्ट्रेसनमा पनि पार्ने होइन। एउटा केटी मान्छे के नबोलेर के गरोस् के होइन, उसलाई फ्रस्ट्रेसन पार्ने अनि त्यसपछि उसलाई उत्तेजित पार्ने, केही न केही भनोस् होइन। उसको मरेको मान्छेले त केही न बोलिहाल्छ नि, सबै सोच विचार गरेर बोल्छ र बोल्दैन। डिप्रेसनको बारेको सोच विचार गरेर बोलेको अहिलेसम्म देखाएको छु छैन नि त। अनि त्यसमाथि झन् केटी मान्छे कुकरको सिटी जस्तै के प्रेसर आउट गर्न पनि जे मुखमा त्यही बोल्ने होइन। मलाई चाहिँ उत्तेजित पार्ने होइन, ताकि म केही कुरा बोलोस् भनेर त्यही कुरालाई चाहिँ मेरो विरुद्धमा प्रयोग गर्न सजिलो प्रयोग गर्ने। हेर त पागल हो त्यो पागलले त्यस्तो भन्छ, यस्तो यस्तो भनिरहेछ होइन। चिम्टा के अरे यो बालोमा सुन छाने जस्तै मेरो कुरा छानेर छानेर मलाई बोल्न आफै लगाउने कि उत्तेजित पार्ने, अनि त्यसलाई चाहिँ फेरि डिस्ट्रिब्युट गर्ने, ल हेर त यस्तो यस्तो भनिरहेछ भनेर अनि मलाई चाहिँ म्यानिपुलेट गर्ने, मेरो विरुद्धमा उभ्याउने पीडित नै। एउटा महिला मान्छे महान काम गरोस्, उच्चस्तरीय काम गरोस् होइन, सार्थकको काम गरोस्, त्यो गर्न दिन्छन् दिँदैनन्। यो प्रकारको प्रपञ्च गर्छन् कि हत्कण्डा अपनाउँछन् अनि भन्छन् ऊ त पागल हो, त्यो पागलले यस्तो कुरा गर्छ र काम त थोरै कुरै त ढङ्गले बोल्नु पऱ्यो नि, हात हालेर मात्रै हुन्छ र बोल्न पनि त जान्नु पऱ्यो नि। त्यो प्रचार प्रसार गर्ने त्यस्तो काम पनि गरियो, त्यो पनि झेलियो। पैसा चाहिँ बिरामीले तोकेको, बिरामीले भरोसा गरेको र बिरामीको स्याहारमा प्रत्यक्ष संलग्न भएको व्यक्ति उहाँकै भाइ बुहारीको खातामा हालिएको थियो। पछि त कसैको फोन आयो भने यस्तो डर लाग्ने, कसको फोन आयो के पो भन्ने हो, कतै मेरै आफन्त होइन, मेरै आफन्त फेरि कसलाई मेरो विरोधमा खडा गरेर ल्याएको हो जस्तो लाग्ने कि भयो भने चिन्ता। बाबालाई पनि दुर्व्यवहार गर्यो होइन, मेरो घरको चाहिँ वातावरण पनि टक्सिक बनाइदिनु भयो, मसँग गरेको व्यवहारले पुगेन है। अनि काली कलावती दयालको श्रीमान डे वानदेखि उहाँसँगै हुनुहुन्थ्यो, डे नाइट ड्युटी उहाँले नै गर्नुभयो। उहाँको दिशा उहाँले सफा गर्नुभयो, पिसाब उहाँले सफा गर्नुभयो, उहाँ मिन्स हुनुभयो, महिनावारी हुनुभयो, त्यो पनि उहाँले नै सफा गर्नुभयो। कालीको श्रीमानको ब्याकग्राउन्ड भन्यो भने आफै काम गर्ने, दिउँसो काम गरेर साँझ खाने, अनि त्यसैमाथि पनि है यदि उहाँले 500को काम गर्नुभएको छ आज भने 700को रक्सी पिउदिने त्यस्तो मान्छे। उहाँको अर्को श्रीमती यहीँ थियो, एक महिना जति भइसकेको थियो होइन उता गएको, इन्कमको सोर्स केही थिएन, रासन सक्यो अरे। अब रासन सक्यो भने त श्रीमानले घर आउनु पऱ्यो, काम गर्नु पऱ्यो होइन, दुइटैप्रति उहाँकै जिम्मेवारी हुन्छ नि। अनि त्यो कन्डिसनमा चाहिँ कालीले आफ्नो बुढोलाई घर ल्याउन मानेन कि पठाएन। दिशा पिसाब सफा गराउनु र महिनावारी भएको बेला सफा गराउन चाहियो, ती झुन्डहरूले त गरेर गरिदिएनन्। अनि उहाँले चाहिँ काली स्वयंले चाहिँ 2000 जति दिनु रासन खर्चको लागि भन्नुभएको थियो। मैले भने हुन्छ पठाइदिनु, मसँग फोन नम्बर छैन, नाम पनि थाहा छैन, पठाइदिनु, तपाईँ आफै पठाइदिनु भनेको उहाँले पठाउनु भएको थियो। त्यसको लागि नै मलाई नै टर्चर आएको। त्यो पैसा दाताहरूले बिरामीको पीडितको उपचार गर्नलाई दिएको कि उसको घर घरको सपिङ गर्न, पार्लर जान अथवा त्यो गर्न चाहिँ दिएको, के को लागि दिएको? यदि उपचारको लागि दिएको भने उपचार मात्रै लगाउनुपर्छ। त्यो पैसा कालीको नाममा उठेको, कालीको पैसा हो नि, उसले आफ्नो व्यवस्थापन कसरी गर्छ? त्यो त उसको अधिकारको कुरा हो। उसले उसको सपिङ गराएको छैन। उसले आफ्नो बुढोको अर्को श्रीमती सौताबाट किनेको हो कि बुढोलाई 2000मा किनेको। दिसा पिसाब त्यो महिनावारी भएको सफा गर्नको लागि चाहिँ उसले आफ्नो बुढो आफ्नै सौताबाट किनेको, त्यो सपिङ गराएको होइन।
अनि जुन झुन्ड मेरो टाउकोमा थियो मैले उहाँको भाइ बुहारीको खातामा हाल्दा त्यो झुन्ड उहाँको भाइ बुहारीको टाउकोमा गएछ। अनि उहाँले मलाई भन्नुभयो, यसपछिको पैसा तपाईँ जहाँ मन लाग्यो त्यहीँ हाल्नुहोस्, मेरोमा नपठाइदिनुहोस्, मेरो खातामा नपठाइदिनुहोस् भन्नुभयो। खाता चाहिँ दिनु भएन। त्यसपछि जेसुकै गर्नुहोस्, तपाईँ जहाँ मन लाग्यो त्यहीँ हाल्नुहोस्, त मेरो खातामा हालेको पैसा म तपाईँको खातामा फिर्ता गरिदिन्छु समेत भन्नुभयो। लास्टमा चाहिँ 18,000 जति पैसा मेरै खातामा अट्केको थियो। उहाँले खाता दिनु भएन, एभाइलेबल भएन उहाँको खाता। अनि कालीको स्वयंको खाता थिएन, नागरिकता पनि थिएन साथमा। अनि तपाईँको बुढोलाई पुग्ने गरी हालिदिन्छु नि त भन्दाखेरि अनि नाइ भन्नु, म मेरो बुढोको म विश्वासै गर्दिनँ भन्नुभयो। मेरो बुढोकोमा पुग्ने गरी म हाल्दिनँ, म भरोसा छैन मेरो बुढोको। त्यसपछि चाहिँ मैले बाबालाई भनेको, बाबा यसो यसो छ, हजुर गएर कालीको हातमा राखिदिनुहोस्, हस्तान्तरण गरेन, सहयोग गर्दैन भनेर। त्यसपछि चाहिँ बाबा गएर चाहिँ ललित दयाल मेरो बाबा गएर चाहिँ उहाँको हातमा चाहिँ हस्तान्तरण गरेर आउनुभएको। चाहिँ एकजना दाताले पनि फोन गर्न लाउनु भयो, म चाहिँ दाता हो, म धेरै कुरा सुनिरहेको छु तपाईँको बारेमा, के हो कसो, तपाईँले फेसबुकमा पोस्ट गर्नुभएको थियो नि, मैले दिएको पैसा देखेको, तपाईँ दाता हो, तपाईँले गर्नुभएको थियो कि थिएन भनेर सोध्नु। मैले भने पोस्ट गरे हो, काम पनि गरे हो, तपाईँ दाता पनि हो, म सम्मान गर्छु होइन। तपाईँले फेसबुक मार्फत देख्नुभयो भने म फेसबुक मार्फत नै म सार्वजनिक गर्छु, फेसबुकमै हेर्नुहोला, तबसम्म धैर्य धारण गर्नुहोला भनेर भनेको थिएँ उहाँलाई। पछाडिबाट सिकाइरहेको आवाज चाहिँ क्लियरै सुनिरहेको थियो। त्यसपछि एउटा अर्को व्यक्तिको, अपरिचित व्यक्ति, न त उहाँ हाम्रो दाता लिस्टमै हुनुहुन्छ, उहाँ चाहिँ यति धेरै भारतमा रहेछ, मेसेन्जरमा फोन गरेको गरे गरेको गरे गरेको गरे गर्दै हुनुहुन्थ्यो। मैले ब्लक गरिदिएँ। ब्लक गर्ने बेला चाहिँ मैले अर्को आइडीबाट फेरि भोइस मेसेज पठाउनु भयो धम्कीपूर्ण, तपाईँले मलाई ब्लक गर्नुभयो, म कसै मार्फत ब्लक खोलाइहाल्छु, यो गरिहाल्छु, त्यो गरिहाल्छु, म तपाईँलाई सजाव सुलाह दिन गरेको हो, म पचासौँ व्यक्तिलाई सहयोग गरेको व्यक्ति हो, अनुभव छ मसँग, धेरै कुरा सुनिराखेको छु तपाईँको बारेमा यता। मैले भने व्यक्ति व्यक्तिमा जवाब दिन सक्दिनँ, फेसबुक मार्फत सार्वजनिक गर्छु, हेर्नु होला भनेर। त्यो चाहिँ कोबाट अपरेट भएको रहेछ, त्यो कसले कसको चम्चा रहेछ भन्दाखेरि त्यही झुन्डको चम्चा रहेछ कि बुझ्दाखेरि। उहाँले दयाल प्रतिष्ठानको बारेमा पनि धेरै कुरा गर्नुभयो। उहाँले म दयाल प्रतिष्ठान हस्तान्तरण गरिसकेपछि किन चोरको जस्तै गएर त्यो दिएर आएको रे, जवाब चाहियो अरे मबाट। अब के जवाब दिने होला साथीहरू, लेख्नु है कमेन्टमा के जवाब हुन्छ। खासमा त बाजा बजाएर, छलिया नचाएर, मिडिया बोलाएर चाहिँ हस्तान्तरण गर्ने विचार थियो। छलियामा फेरि तपाईँलाई नै साडी लगाएर गराउने विचार हो, तर तपाईँको गोजीबाट एउटा फुट्या कौडी निस्केन, न तपाईँको बाउको गोजीबाट फुट्या कौडी निस्क्यो कि, त्यही भएर बजेटको अभाव भएर चाहिँ त्यत्तिकै गएर चुपचाप हस्तान्तरण गरेर आउनुभएको। अर्को कुरा, यो व्यक्तिले चाहिँ मलाई मैया भनेर बोलाइरहेको थियो, मैया भनेर बोलाउने, त्यो पनि एउटा जवान केटी मान्छेले। यो तपाईँको सभ्यता र नैतिकताले यही सिकाउँछ, तपाईँको संस्कारले यही सिकाएको। एउटा सरकारी कर्मचारीलाई मैया बोलाऊ, बेबी सोना मोना टोना, तपाईँलाई मेरो दुई दुई आइडी थाहा छ, तर नाम पाउनु भएन कि जान्नै खोज्नु भएन कि केटी मान्छे मैया सैया टैया बोलाउनै पर्ने। तपाईँको आमाले यही संस्कार सिकाउनु भयो। को व्यक्तिसँग कसरी बोल्ने थाहा छैन, नैतिकता सिक्नु भएको छैन। हुन पनि तपाईँको के दोष, तपाईँको आमाकै दोष होला नि। उहाँले संस्कार दिनु भएन, सभ्यता दिनु भएन, त्यो पाठ पढाउनु भएन। किन? कतै तपाईँ नचाहँदा नचाहँदै जन्मेको गर्भ के भन्छ, जन्मेको बच्चा हो। यसो बाबामा रमाइलो गरिराखेको थिएँ चाहिँ तपाईँ पेटमा बसेको थाहा नभएको होइन, जब बच्चा चल्न थाल्छ, चलमलाट गर्न थाल्छ अनि बल्ल थाहा पाएको बच्चा हो। यदि समयमा थाहा पाएको भए त म फालिदिन्थेँ, बाध्यताले राख्नु पर्यो। तपाईँ त्यस्तो बच्चा हो, के थाहा होइन? किनकि संस्कार सभ्यता त्यस्तो बच्चालाई दिइँदैन के, त्यसको बच्चाको केयर गर्दैन, मरे मरोस् बाँचे बाँचोस्, ए त्यसले देख्यो कि टाउको बनाउँछ साले, थप समयमै थपै मर्दैन थियो फल्दैन थियो भनेर। इच्छाले रहरले जन्माएको बच्चालाई माया गरिन्छ, प्रेम गरिन्छ, सभ्यता सिकाइन्छ, संस्कार सिकाइन्छ, नैतिकता सिकाइन्छ। तपाईँलाई सिकाएन, यसको अर्थ तपाईँ त्यसरी जन्मेको बच्चा हुनुपर्छ।
त्यसमा दोष तपाईँको छैन। दयाल प्रतिष्ठानले गरेको कामको जवाब पनि मैले दिने। दयाल प्रतिष्ठानले गएर सोध्नु न, छैन औकात सोध्ने। यसले त मलाई बिरामी भएको बेला पनि छोडेन। तपाईँले सार्वजनिक गर्छु भन्नुभएको थियो, खै त गरेको अरे। दयाल प्रतिष्ठानले त तपाईँको खातामा पैसा हाल्नु पर्ने थियो नि, ऊ त दिनुहुन्थेन भनेर पनि भने। एक नम्बर के अरे पाटन एक राज्यका वडा अध्यक्षले पनि उता हस्तान्तरण गर्दाखेरि उहाँलाई पनि फोन गरेको कुरा सुनेको थिएँ नि। पैसा त गरिमा खातामा हाल्नुपर्ने, उहाँ थोरै दिनुपर्ने थियो र गरिमाले काम गरिराखेको छ त भनेर चाहिँ भन्यो अरे। यो पैसा चाहिँ हजुरहरूलाई नि मेरै खातामा किन चाहिएको? पीडितले पाएको चित्त बुझेन, चित्त दुख्यो, चित्त दुखेर पित्तै फुट्यो, किन? किनकि म मान्छे होइन नि त, महिला हो। महिला भनेको शरीर हुन्छ, क्षमा के अरे यो बुद्धि हुँदैन, विवेक हुँदैन, चेतना त हुँदैन नि। यही प्रपञ्च गरेर हत्कण्डा गरेर मेरो खाताबाट पैसा फुत्काउन सजिलो हुन्छ। मानसिक रूपमा मारेर भए पनि, उसको कन्फिडेन्स छिया छिया गरेर भए पनि, उसलाई चाहिँ जिरो फिल गराएर भए पनि अनि चाहिँ पैसा निकाल्न सजिलो हुन्छ। त्यसैले तपाईँलाई मेरै खातामा चाहिएको है। अब रह्यो कुरा म बिरामीको, मेरो दिमागमा चाहिँ मेरो ब्रेन चाहिँ फुट्ला जस्तो भइरहेको थियो, म मरिहाल्छु जस्तो भइरहेको थियो। त्यस कारणले मैले मेरो दिमागका यो थट्सहरूलाई रोक्नको लागि चाहिँ मैले भगवान्सँग प्रे गरेको थिएँ, मेनिफेस्ट गरेको थिएँ कि हे भगवान् मलाई यत्तिको बिरामी गराइदियो, अचेत अवस्थामा पुर्याइदियो, जसले गर्दा मैले चाहिँ मसँग त्यति नै एनर्जी नबचोस् कि मैले यो थट्सहरू चाहिँ यो भनौँ न खेलाउनुको लागि त्यति एनर्जी नबचोस् नि, थट्स आउन ब्लक हुन्जेलसम्म, अचेत हुन्जेलसम्म मलाई बिरामी गराइदियो, जसले गर्दाखेरि म चाँडो सन्चो हुन्छु, रिकभर हुन्छु। मैले धेरै महिना नै भइसक्यो मैले नसुतेको, महिना दिन नै भइसक्यो मेरो शरीरले रेस्ट नपाएको, ब्रेनले रेस्ट नपाएको भनेर प्रे गरेको हो। र त्यही अनुसार म बिरामी पनि भएँ, अचेतमै बिरामी भएँ, थट्स नै कन्ट्रोल हुने गरी बिरामी भएँ। हप्ता दिनसम्म म यो हुँदा मलाई डर लागेको थिएन, किनकि त्यो मैले मेनिफेस्ट गरेर बिरामी थिएँ कि। अनि महिना दिनसम्म लम्बियो, अनि बल्ल म डराएको थिएँ, किनकि मेरो नाकभित्र र नाक वरिपरिको कुन छाला छ, छाला मुनिको जो ससाना रक्त नलीहरू छन् ती फुटेर त्यहाँबाट रक्तस्राव हुन लागिसकेको थियो, प्लेटलेट घटेर। र इन्टरनल ब्लिडिङ हुने पनि डर थियो होइन, इन्टरनल ब्लिडिङ ब्रेनमै ब्लिडिङ भइदियो, आन्द्रामा ब्लिडिङ भइदियो भने नि मान्छे मर्छ, अथवा शरीरका सम्पूर्ण यो छालाहरूबाट चाहिँ यसरी छाला मुनिका रक्तनलीहरू फुटेर रक्तस्राव भए पनि मान्छे मरिहाल्छ। त्यसले गर्दा अलिकति डराएको थिएँ, होइन भने त्यो मैले नै मेनिफेस्ट गरेको बिरामी हो थिएँ। र यो कुरा चाहिँ मेरो मेन्टल स्टेटस कस्तो छ भनेर होइन, मेरो फिजिकल कन्डिसन कस्तो छ भनेर चाहिँ पूर्व सांसद सम्मानीय आदरणीय पुरन सिंह दयाल दाजु र उहाँको श्रीमतीलाई चाहिँ राम्रोसँग थाहा थियो। र म बिरामी हुने बेला उहाँले पनि दुवैजनाले फोन गरेर चाहिँ मलाई काउन्सिलिङ गर्नुभएको थियो। अब मैले भनेको कुरा पनि तपाईँले यस्तो किन भन्नुभयो भनेर पनि टर्चर आउन सक्छ। मैले भनेका हरेक वर्डहरूलाई म प्रमाणित गर्न सक्छु क्या। मेरो फोनको सेटिङ चाहिँ अटो कल रेकर्डिङ सर्भेलेन्समा छ, को कोसँग के के कुरा गर्यो, को कोले के के बोल्यो सबै रेकर्ड छ। यो आज मात्र होइन, धेरै वर्ष पहिलादेखि नै हो। अब अहिले चाहिँ मेरो मेन्टल कन्डिसन कस्तो छ भन्दाखेरि म अहिले चाहिँ डिप्रेसनमा लगभग बाहिर निस्किसकेँ। पहिलाको जस्तो छैन, जुन दिन दिन रात रोइराख्ने, त्यो थट्सहरू खेलाइराख्ने, अरू कुनै कामकाजको थाहै नहुने, मतलबै नहुने, अहिले चाहिँ त्यस्तो छैन। तर चाहिँ सबकन्सियस माइन्डमा चाहिँ अझै पनि छ। अझै पनि राति म 2-3 घन्टाभन्दा बढी सुत्न सक्दिनँ। 7 बजी गजबको निन्द्रा लाग्छ कि ल आज त मजाले सुत्छु भन्छु, जान्छु बेडमा, आधा घन्टामा गायब हुन्छ, थट्स आउन सुरु हुन्छ। 2-3 घन्टा जति मात्र सुतिरहेको छु। म जुन यहाँ छु नि अफिसमा, उहाँको माइती घर यहीँ, अनि त्यसपछि उहाँको जो पाटन नगरपालिकाको जुन ग्रालेक उहाँको पेसेन्टहरू यहाँबाट सेवा लिनुहुन्छ, त्योभन्दा गुत्थडीको पेसेन्टहरू पनि यहाँबाट सेवा लिनुहुन्छ है। कोही न कोही आइहाल्छ, ल तपाईँले यो यो गरिदिनु भयो, ल धन्यवाद है, तपाईँले उहाँको जिन्दगी बचाइदिनु भयो, धन्यवाद है, यस्तो भन्ने व्यक्ति दिनमा 2-3 जना पुगि नै हाल्छ नि। अनि त्यसले गर्दा के हुन्छ, ट्रिगर भइहाल्छ कि, ट्रिगर हुन्छ अनि कहाँबाट सन्चो हुने त। यहाँको माहौल मलाई, अफिसको माहौल मलाई अलिक टक्सिकै लाग्छ, जसले पनि त्यही भन्छ, आयो कि त्यही भन्यो, आयो कि त्यही भन्यो होइन।
अनि मेरो घरको माहौल पनि टोक्सिकै छ। त्यसले पनि के भनिरहेका छन् र भनेर फोन गर्नुहुन्छ, सोध्नुहुन्छ, अनि त्यसले पनि ट्रिगर गर्छ। अनि घर जाने हो भने के उहाँ त्यहाँ पनि माहौल नै टोक्सिक छ। यो सबै कुराहरू म हजुरलाई किन सेयर गर्दैछु भने मभन्दा पहिला पनि यो काम धेरैजनाले गर्नुभएको छ कि म पहिलो व्यक्ति होइन, मभन्दा पछाडि पनि धेरैजना गर्नुहुन्छ। म चाहिँ यस्तो यस्तो समस्या आउन सक्छ, टर्चर आउन सक्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ। सबैजना आफन्त हुनुहुन्थ्यो होइन, सबैले उहाँकै भलाइको बारेमा सोध्छ, उहाँकै उपचारको बारेमा सोध्छ भन्ने चाहिँ सोचेको थिएँ र गाह्रो होला जस्तो लागेको थिएन कि, तर त्यस्तो भइदिएन। धेरै सङ्घर्ष गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, आफूलाई चाहिँ आफैले गुमाउनु पऱ्यो कि, मेन कुरा त आफैले गुमाउनु पऱ्यो। अनि यस्ता समस्याहरू मभन्दा पछाडि यो काम गर्ने भाइ बहिनीहरूलाई यस्ता समस्याहरू चाहिँ आउँदा रहेछन् भनेर उसको लागि प्रिपेयर हुन, अलर्ट हुन, सावधान हुन सकोलान् भनेर चाहिँ मभन्दा पहिले गर्ने व्यक्तिहरूले चाहिँ आफ्ना यी अनुभवहरूलाई चाहिँ सेयर गरेको भए म पनि प्रिपेयर हुन्थेँ कि सावधान हुन्थेँ कि होइन। तर उहाँ त लुकाएर राख्नुभयो नि त, लुकाएर राख्नुभयो, किन लुकाएर राख्नुभयो थाहा भएन। अनि हामीसँग पुगेन नि त, अनि हामीले बुझेनौँ, सिकेनौँ, सिक्ने मौका पाएनौँ। तर चाहिँ मभन्दा पछिकाहरूले चाहिँ यो चाहिँ उनीहरूको लागि चाहिँ एउटा राम्रो सिकाइ हुन्छ। यदि मैले पनि यो यस्तो काम यदि कहिले अझै यदि गर्नु पर्यो भने पनि मेरै लागि पनि एउटा राम्रो सिकाइ भयो। अब चाहिँ म यसरी एक्लै भन्दा पनि अब चाहिँ एउटा समिति नै बनाएर होइन, जसमा चाहिँ अनुमति प्राप्त व्यक्तिहरूलाई चाहिँ राखेर यस्ता प्रब्लम आयो भने कसरी ट्याकल गर्ने अथवा उनीहरूले नै ट्याकल गर्ने गरेर चाहिँ गर्छु होला। अब यसमा एउटा अर्को प्रब्लम पनि के आइरहेको थियो भने होइन, दाताहरूले चाहिँ पैसा पठाइदिने, अनि ल अब पैसा पठायो अनि घरिमा चाहिँ मक्ख भयो अहिले भन्ने, अनि प्रेम प्रस्ताव राख्ने, अनि त्यसले पनि अलिक गाह्रो गरेको थियो। धेरैजना, दुई तिनजना धेरैले त होइन गाह्रो गरिराखेको थियो। अनि तपाईँले बोलिदिए मात्र म धेरै प्रगति गर्छु अरे, यसरी बसेर बोलिदिए मात्रै धेरै प्रगति गर्छु होइन। अब मान्ने होइन, म चाहिँ एउटा बिरामी र दाताहरू बिचको चाहिँ पुलको रूपमा मात्रै काम गरिरहेको छु, तपाईँ दुईलाई जोड्ने काम गरिरहेको छु। तपाईँले पैसा दिनुभएको चाहिँ बिरामीलाई हो, मलाई चाहिँ होइन, मैले राखेको पनि छैन, लिएको पनि छैन भनेर चाहिँ भन्दाखेरि पनि मान्नुहुन्थेन। अनि एकजना दातालाई त मैले ब्लक नै गर्नु पर्यो। म चाहिँ गिल्टी छु, तपाईँ दाता हुनुहुन्छ, सम्मान गर्छु, ब्लक गर्नुपर्ने कन्डिसन आयो र मैले गरेँ। यदि तपाईँसँग यो चाहिँ भिडियो पुग्छ भने म चाहिँ गिल्टी छु है त। अनि तपाईँले पैसा दिनुभयो अनि म इम्प्रेस भएँ, म फिदा भएँ होइन। यो प्रेम होइन कि, यो सम्बन्ध होइन, यो चाहिँ व्यापार हो। यदि तपाईँ सोच्नुहुन्छ यो यसरी चाहिँ यदि तपाईँ प्रेम पाउनुहुन्छ, विवाह पाउनुहुन्छ भने तपाईँ बच्चा हो क्या, अनि बच्चासँग के प्रेम गर्ने, के विवाह गर्ने? बच्चासँग प्रेम गरिँदैन कि विवाह पनि गरिँदैन। अब पालो धन्यवादको, सबै दाताहरूलाई धन्यवाद। हजुरहरूकै कारणले गर्दाखेरि कलावती दयालले समयमै उपचार पायो अनि डिस्चार्ज भएर व्हिलचेयरमा बस्ने हुनुभएको छ। उहाँ चाहिँ आफ्नो भाइ बुहारीको कोठामा चाहिँ धनगढी नै बसिराख्नु भएको छ। त्यो हजुरहरूकै कृपा र हजुरहरूकै आशीर्वाद हो। अनि धन्यवाद पूर्व सांसद माननीय पुरुन सिंह दयाल दाजु र भाउजू, उहाँहरू दुवैजनाले यो अभियानमा पनि सहयोग गर्नुभयो, प्लस मलाई पनि काउन्सिलिङ गरेर सहयोग गर्नुभयो। त्यसै गरी दयाल प्रतिष्ठानलाई धन्यवाद, उहाँहरूले पनि कलावती दयाललाई पनि 45,000 रुपियाँ हस्तान्तरण गरेर सहयोग गर्नुभयो र मलाई पनि काउन्सिलिङ गर्नुभएको छ। अब चाहिँ यसो यसो समस्या छ, अब के गर्ने भनेर चाहिँ कसरी अगाडि बढ्ने भनेर साहित्यिक कर्ण दयाल सोराडीलाई अङ्कललाई पनि सोधेको थिएँ। उहाँले पनि मार्गदर्शन गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि म बिरामी भएको बेला चाहिँ पाटनबाट म्यारिस्टपबाट चाहिँ परिवार नियोजनको क्याम्प लिएर आउनुभएको थियो कमला दयाल आन्टी। उहाँले अर्को हस्पिटल लगिदिन्छु, रगत जाँच गराइदिन्छु, यो गर्छु त्यो गर्छु भनेर भन्नुभएको थियो। तर मैले नै मानेको थिएन, किनकि त्यो बिरामी त मैले मेनिफेस्ट गरेर गरेको नि त, सन्चो थिएन मलाई। तर पनि उहाँलाई धेरै धेरै धन्यवाद, उहाँले केयर गर्नुभयो। र म बिरामी भएकै बेला मेरो खानापानी सबै कुरा केयर गर्नुभयो मेरो सहकर्मी दिदी कमला नायक, उहाँलाई पनि धन्यवाद। अनि विशेष धन्यवाद, म परीक्षा दिन बेला चाहिँ अङ्कलकोमा गएको थिएँ, त्यहाँ बहिनी थिइन् बसन्ती दयाल। खानादेखि लिएर पानी, मेरो लुगा सबै कुराहरू चाहिँ उसले नै केयर गरिरहेको थियो। मलाई थाहै छैन कति बेला मलाई खाना दिने, कति बेला नदिने, कति बेला मलाई के गर्ने होइन। मलाई चाहिँ सबै काम चाहिँ ल तिमी त्यही काम गर, बाँकी सबै म हेर्छु भन्ने कुरा चाहिँ उसले गरिरहेको थियो। प्लस म इक्जाम हलमा गएको बेला चाहिँ म फोन उसैले छोडेर जान्थेँ होइन। उहाँ मेरो फोनमा आएको फोनहरू चाहिँ मेसेन्जरमा आएको फोन उसले नै रिसिभ गर्थ्यो। आएर भन्थ्यो यो व्यक्तिले फोन गर्नुभयो, क्युआर कोड मागिरहेको थियो दिनु है भन्थेँ। उसले नै सहयोग गर्यो, धेरै सहयोग गर्यो, विशेष धन्यवाद है त। अनि धन्यवाद छ यो झुन्डलाई, मलाई सजग हुन सिकायो, मलाई सावधान हुन सिकायो, मलाई अलर्ट हुन सिकायो होइन। मलाई चाहिँ एउटा कम्फर्टेबल जोनमा थिएँ, उसले मलाई कम्फर्टेबल जोनबाट बाहिर ल्यायो होइन, मानसिक रूपमा बलियो बनाइदियो, धेरै कुरा सिक्ने मौका दिनुभयो, लड्ने जुझ्ने हिम्मत दिनुभयो, नाइ भन्न सक्ने क्षमता दिनुभयो, आउट अफ बुक सोच्ने सक्ने त्यो बनाउनु भयो, एउटा राम्रो सिकाइदिनु भयो, पाठ दिनुभयो, मलाई अझै बलियो बनाइदिनु भयो। त्यसको लागि धन्यवाद।